अस्मिता र विनिसाले टुहुरीसँग बदला लिने हो भन्दै उजेलीलाई किडन्याप गरेर जंगलमा यस्तो अवस्थामा राखिरहेका छन्। अनि त्यसपछि त उजेली बेसरी डराएकी थिइन्, आत्तिएकी थिइन्, मलाई छोडिदिनुस् न पनि भनेकी थिइन्, तर पनि उनीहरूले उजेलीप्रति अलिकति पनि दया माया देखाएनन्। अझ अस्मिताले पानी खाने बेलामा सानो मम्मी मलाई तिर्खा लागेको छ अलिकति पानी दिनुस् न भन्दाखेरि त उल्टै अस्मिताले कराएर चुप्लाग, अहिले मलाई पानी खान दिनु भन्नेस्, एकछिनपछि मेरो हातखुट्टा खोलिदिनु भन्नेस् के, यहाँ तैँले जे भने त्यही मान्ने हो र भन्दै कराएर अनि विनिसाले पनि पानी खाँदाखेरि उजेलीलाई जिस्काई जिस्काई पानी खान्छिन्। कमसे कम त्यो बच्चाले घाँटी सुक्यो भन्दाखेरि त अलिकति पानी त खानु दिनुपर्ने हो नि। यी पापिनीहरूलाई देख्दा त साँच्चै नै एकदमै रिस उठेर आयो है। यता माया भने बिहानदेखि उजेली घरमा नभएपछि एकदमै चिन्ता परेकाले रोएको रोए गरेकी थिइन्। अब आफ्नो छोरी नै घरमा नभएपछि त कुन चाहिँ आमालाई चिन्ता पर्दैन र। अनि यसरी माया बाहिर खाटमा बसेर रुँदै गर्दा आशिष सहित पुरै गाउँलेहरू त्यहीँ पुग्छन्। अनि आशिषले चाहिँ भाउजू हामीले नानीलाई जताततै खोजिसक्यौँ, कतै पनि भेट्न सकेनौँ, हामी आफै छक्क परेका छौँ, यस्तो कुना काप्चा जताततै खोज्दा पनि सबैलाई सोधखोज गर्दा पनि कसैले देख्यौँ पनि भनेका छैनन् अनि हामीले पनि भेट्न सकिएको छैन भन्छन्। अनि मायाले चाहिँ उहाँ घरमा भइन्जेल सबै कुरा ठिकै थियो, केही पनि भएको थिएन, उहाँ सहर गएपछि छोरी हराई, हे भगवान मलाई कस्तो दशा आइलाग्यो, अब फर्किएर आएर छोरी खै भनेर सोध्नु भयो भने मैले के जवाफ दिने होला भनेर माया त झनै रुन थाल्छिन्। अनि हाङमाया दिदीले यसरी चिन्ता गरेर रोएर केही पनि हुँदैन नानी, तिम्रो कारणले गर्दा उजेली हराएकी होइन नि त, सबैजना मिलेर खोज्न लागि परेका छौँ, भेटिन्छ होला नआत्तिय भन्दै मायालाई सम्झाउँछिन्। अनि त्यही गाउँका एउटा केटाले चाहिँ मायालाई दिदी तपाईँ चिन्ता नगर्नुहोस्, हामीले यहाँ गाउँमा खोज्यौँ भेटिएन, तर केही छैन, हामी अन्ततिर पनि गएर खोज्छौँ है नानीलाई भन्छन्। अनि ती सबैजनाहरू हुन्छ हामी अब उजेलीलाई नै खोज्न लाग्छौँ है, यहाँ तपाईँ यसरी रोएर नबस्नुहोस् त भन्दै आशिषले पनि मायालाई भन्छन् र सबैजना उजेलीलाई नै खोज्न भनेर जान्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। बिचरी मायालाई उजेली घरमा नभएको चिन्ता त थियो नै, झन् त्यसमाथि विनोदको पनि फोन नलागेर तनावमाथि तनावै थपिएको थियो। अनि माइल दाई र सबिन भने पुलिस रिपोर्ट गर्न भनेर गएका थिए, त्यही पनि उजेली कतै भेटिन्छन् कि भनेर आउँदै गर्दा बाटोमा पनि दायाँ बायाँ यताउति हेर्दै हेर्दै आउँछन्। यता जङ्गलमा उजेलीलाई चाहिँ त्यसै गरी नै झुन्डाइराखिएको थियो। अनि ती गुन्डाहरू अस्मिता विनिसा सबैजना मक्ख परेर अब हाम्रो योजना सफल हुने भयो भनेर रमाइरहेका थिए। माया चाहिँ ए छोरी तिमी कहाँ छेउ के, हे भगवान मलाई मात्रै किन यस्तो दुःख पर्छ, छोरी छोरी भन्दै कति बिलाउन गरेर रोको रोइ रोको रोइ गर्छिन्। यसरी माया रुँदै गर्दाखेरि माइल दाई र सबिन पनि ठ्याक्कै आइपुग्छन्। अनि बहिनी कतै भान्जीको केही खबर आयो त, कसैले भेटियो भने त भन्दै माइल दाईले सोधेका थिए। अनि मायाले अह केही पनि खबर आएको छैन, कसैले पनि भेट्यौँ भनेका छैनन् भन्छिन्। अनि त्यसपछि फेरि माइल दाईले ज्वाइँ साहबको फोन लाग्यो त भनेर सोधेका थिए। अनि फेरि मायाले फोन लागेको छैन, सम्पर्कै हुन सकेन भन्छ भनेकी थिइन्। त्यसपछि माइल दाई भने फेरि एकचोटि ट्राई गर्छु भनेर विनोदलाई फोन गर्नतिर यतापट्टि आउँछन्। अनि सबिन पनि त्यहीँ आडैमा बस्दै दिदी यसरी चिन्ता नगर्नुहोस्, अब यस्तो बेलामा तपाईँलाई चिन्ता त परेको छ त्यो मलाई थाहा छ, तर रोएर मात्रै हुँदैन नि त, सबैजनाले सबैतिर खोजेका छौँ, हामीले पुलिस रिपोर्ट पनि गरेका छौँ, अझै पनि हामी खोज्न जान्छौँ, भान्जी हराएकी छैनन् के, कतै गएकी छैनन्, भेटिन्छन्, तपाईँ नआत्तिनुहोस् त भन्दै सम्झाउँदै गर्छन्। अनि यता विनोद भने अफिसमा काम गरिरहेका थिए। माइल दाईले फोन ट्राई गरेका ठ्याक्कै फोन लाग्छ। अनि त्यसपछि त विनोदले अँ माइल दाई भन्नुहोस् भनेर फोन उठाएका थिए। अनि माइल दाई त निराश हुँदै बहिनीले तपाईँलाई बिहानदेखि फोन गरेकी थिइन्, फोन सम्पर्क हुनै सकेको रहेनछ, हेर्नुहोस् न ज्वाइँ साहब भान्जी त बिहानदेखि कता गइन् कता गइन्, घरै छैनन्, जताततै गाउँभरि खोजिसक्यौँ कतै पनि छैनन् भन्छन्। अनि त्यसपछि त विनोद आत्तिँदै के भन्नुभएको माइल दाई तपाईँले कतै साथीको घरतिर खेल्न गइन् कि भन्दाखेरि माइल दाईले जताततै खोजिसक्यौँ केही पत्तो पाउन सकेको छैन भन्छन्। अनि त्यसपछि ल तपाईँ अब छिट्टै आउनु पर्यो भनेर माइल दाईले भनिदिइसकेपछि विनोदले ल ल म आइहालेँ भनेर फोन राख्छन्। अनि त्यसपछि त उनी पनि हतार हतार गरेर घरतिरै आउँछन्। अनि माइल दाईले चाहिँ ल बहिनी ज्वाइँलाई फोन लाग्यो भनिसकेपछि मायाले सबै कुरा भनिदिनु भयो भनेकी थिइन्। अनि त्यसपछि माइल दाईले अँ मैले सबै कुरा भनिदिएँ, तिमी चिन्ता नगर, ज्वाइँ साहब आउँदै हुनुहुन्छ भन्छन्। अनि फेरि यता जङ्गलतिर चाहिँ उजेलीलाई त्यसरी नै राखिरहेका थिए। त्यति सानो बच्चालाई बिहानदेखि यति बेलासम्म त्यसरी नै झुन्डाएर राखेका छन्, अलिकति पनि उजेलीप्रति दया माया कसैले देखाएका छैनन्। अब ती गुन्डा र सौतेनी आमा अस्मिताले माया नदेखाए पनि कमसेकम विनिसाले त माया देखाउनु पर्ने हो नि, होइन र?
तर पनि यो विनिसाको मन त ढुङ्गाकै जस्तो रहेछ, यस्ती राक्षसनी पनि फुपू अरे। अझ उजेलीलाई हेर्दै उनीहरू त मक्खै परिरहेका थिए। अनि यता विनोद हतार हतार गरेर घर आइपुगेका थिए। आफ्नो घरको आँगनमा त गाउँभरिका मान्छे देख्छन्। माया रोइ नै रहेकी थिइन्। विनोदलाई देख्न साथ अङ्गालो हालेर रुन थाल्छिन्। विनोदले छोरीको केही अत्तो पत्तो लाग्यो त भनेर सबैलाई सोधेका थिए, कसैले पनि केही पत्तो लागेन भनिसकेपछि अनि विनोदले चाहिँ आशिषलाई छोरी पढ्ने स्कुलमा जानु पर्यो, उसका साथीहरू कहाँ कहाँ छन्, कहाँ कहाँ हो उनीहरूको घर, सबैको घर घरै जानु पर्यो भन्छन्। अनि त्यसपछि त विनोदको कुरा सही हो जस्तो लागेर आशिषले पनि हुन्छ म गएर उजेलीको साथीहरू सबैको घर पत्ता लगाउँछु अनि घर घरै जान्छु है भन्छन्। माया चाहिँ बेसरी रोइरहेकी थिइन्। अनि विनोदले मायालाई नरो है माया, भेटिन्छ क्या हाम्रो छोरी, किन चिन्ता गरेकी छौ तिमीले भन्दै सम्झाउँदै गर्छन्। गाउँका सबैजना त खोज्न गइसकेका थिए। अनि माइदाले चाहिँ ज्वाइँ साहब अब हामी यहाँ बसेर पनि काम छैन, हामी पनि यसो कतै भान्जी भेटिहाल्छिन् कि खोज्नतिरै लाग्छौँ है भनेर खोज्नतिर भनेर जान्छन्। अनि माया चाहिँ त्यसरी रोइरहेका कारणले गर्दा विनोदले भने यता आऊ तिमी भन्दै मायालाई नरौ नरौ हाम्रो छोरी भेटिन्छ कि तिमीले चिन्ता नगर त भन्दै सम्झाउँदै गर्छन्। अनि अझ कतिखेरदेखि छोरी घरमा नभएकी हो भनेर सोधेका थिए। अनि मायाले बिहानदेखि नै हो, तपाईँ जाने बित्तिकैदेखि छोरी घरमा छैन भन्छन्। अनि त्यसपछि विनोदले चाहिँ त्यसरी नभनिकन हिँड्ने खाले मान्छे त होइन, जहाँ गए पनि हामीलाई सोध्थिन् कता गइछन् त छोरी भनेर चिन्ता गर्न थाल्छन्। माइल दाई र सबिन पनि त्यही पनि कतै उजेली भेटिहाल्छिन् कि भनेर फेरि पनि खोज्न गएका हुन्छन्। यता माया चाहिँ रोइ नै रहेकी थिइन्। अनि विनोद चाहिँ आँगनमा छटपटाउँदै यता र उता हिँड्छन्, कसैलाई फोन गरेर आफ्नी छोरीको बारेमा भन्छन्, बिहानदेखि घरमा छैनन्, मेरी छोरी 10 वर्षकी भइन्, त्यसरी नभनिकन हिँड्ने बानी थिएन, उनको घरमै मम्मी बाबासँग बसिरहन्थिन्, असाध्यै सोझी छन् भन्दै उजेलीको बारेमै सोधखोज गरिरहेका थिए। मायालाई चाहिँ सम्हालिन एकदमै गाह्रो भएको थियो। आफ्नो छोरी आफूसँग नभएपछि उनलाई जति पीडा कसलाई भएको थियो होला र त्यति दुःख कष्ट गरेर हुर्काएकी छोरी अब बल्ल बल्ल उनीहरूको जिन्दगीमा खुसी आउन थालेको थियो। हाँसेर रमाएर बिताउनु पर्ने बेलामा अब फेरि मायामाथि अर्को वज्रपात पर्दाखेरि किन सम्हालिन सक्थिन् र? उजेली भने एकदमै डराएकी थिइन्। रात पनि परिसक्यो के, मलाई घर जान दिनुहोस् न, मलाई डर लाग्छ के, मलाई भोक लाग्यो, मलाई केही खान दिनुहोस् न, मलाई छोडिदिनुहोस् भन्दै उजेली भने कराइरहेकी थिइन्, रोइरहेकी थिइन्। तर उजेलीले जति नै रोइ कराई गरे पनि मलाई छोडिदिनुहोस् भनेर बिन्ती नै गरे पनि त्यहाँ कसैको मनमा अलिकति दया भनेर पलाएको थिएन। अझ उल्टै अस्मिताले त होइन तँलाई पिकनिक आए जस्तो लागेको छ कि क्या हो, भोक लाग्ने बित्तिकै खाना पाउनको लागि आज तैँले केही पनि खाना पाउँदिनस्, धेरै नकर, अहिले फेरि तैँले पिटाइ खालिस् नि भनेर उल्टै कराउँछिन्। अनि उजेली त मम्मी मम्मी भन्दै रुन थाल्छिन्। त्यसरी उजेली रोइरहँदा अझ उल्टै गाली गर्दै तँलाई त आज रातभरि यहाँ यसरी नै राख्ने हो, तेरी आमालाई दिनुसम्म दुःख दिने हो, अनि भोलिको कुरा भोलि नै थाहा हुन्छ, धेरै नरोइकन बस भनेर कराउँदै थिए। अनि उजेली भने मलाई जान दिनुहोस् न, मलाई डर लाग्छ के, मलाई जान दिनुहोस् भन्छन्। अनि अझ मैले हजुरहरूको के बिगारिदिएको छु र किन मलाई यस्तो सजाय दिँदै हुनुहुन्छ, मलाई छोडिदिनुहोस् न बिन्ती भन्दै रोइ नै रहेकी थिइन्। तर जति उजेली रुन्छन् त्यति ती गुन्डाहरूको मन भने भित्रभित्रै खुसी भएको हुन्छ, उनीहरू मक्ख परेर रमाइरहेका हुन्छन्। अनि अस्मिता र विनिसा पनि आफ्नो योजना सफल हुन लाग्यो भनेर खुसी नै देखिएका थिए। यति बेलासम्म छोरीको केही अत्तो पत्तो नआएपछि बिचरा माया र विनोद भने साह्रै नै चिन्तामा परेका थिए। गाउँभरिका खोज्न गएका मान्छेहरू पनि सबै त्यहीँ आउँछन्। अनि अझ आशिषले त हामीले जताततै खोज्यौँ, यो गाउँमा मात्रै नभएर वल्लो पल्लो सबै गाउँमा खोज्यौँ, बाटोमा हिँड्ने मान्छेहरूलाई पनि रोकी रोकी सोध्यौँ, उजेलीका साथीहरू सबैको घरमा गयौँ, यसरी जताततै खोज्दा पनि सबैसँग सोधखोज गर्दा पनि अझैसम्म उजेलीको अत्तो पत्तो भनेर केही लागेको छैन। सामाजिक सञ्जालमा पनि बालिका हराएको भनेर पोस्ट पनि गरेका छौँ, तर पनि कसैले हामीले देख्यौँ भनेर एउटा कमेन्टसम्म पनि गरेका छैनन्। आखिर उजेली कहाँ गइन् होला त भनेर चिन्ता गर्छन्। अनि अझ त्यही गाउँकै अर्को एउटा केटाले भने मलाई त जहाँसम्म लागेको थियो उजेली कतै न कतै साथीको घरमा गएर बसेकी छन् भनेर, तर त्यस्तो होइन रहेछ, यतिखेर भइसक्यो अझै पनि उजेली घरमा आएकी छैनन् र हामीले पनि उजेलीको पत्तो पाउन सकेका छैनौँ, आखिर उजेली कहाँ गइन् होला त भनेर चिन्ता गर्छन्। सबैजनाको मन त्यत्तिकै पोलेको थियो। एउटा सानो बच्चा गाउँबाट त्यसरी हराउँदाखेरि अब चिन्ता नपर्ने त को नै होला र। अनि त्यही गाउँको अर्को केटाले अचम्मको कुरा, उजेलीको बारेमा हामीले त्यतिजनासँग सोध्ने खोज्ने गर्यौँ, अब उजेली हराइसकेपछि कसै न कसैले त देख्नु पर्ने नि, तर कसैले पनि देख्यौँ भन्दैनन्, कसरी चाहिँ हराइन् होला त है, यसरी कसैलाई पनि पत्तो भएन भनेर चिन्ता गर्छन्। माया चाहिँ त्यही पिँढीको खाँबोमा आड लाएर रोइ नै रहेकी थिइन्। विनोद, माइल दाई, सबिन सबैजना एकदमै निराश देखिएका थिए। भोलिपल्ट बिहान भइसकेपछि यता अस्मिताले भने अब त्यो रक्की दादालाई आफ्नो कुराहरू भन्न थाल्छिन्। रातभरि यो टुहुरीको छोरीलाई हामीले यहाँ राख्यौँ, अब त्यसले पाउनुसम्म तनाव पाएकी होली, अब चाहिँ तपाईँले त्यसलाई फोन गर्नु पर्यो र यदि तँलाई तेरी छोरीको सास चाहिएको छ भने घरमा भएको मणि लिएर आइज भन्नु है दाइ, तर हामी यहाँ छौँ भन्ने कुरा तपाईँले उसलाई भन्नु भएन अनि थाहा पनि दिनु भएन है भन्छन्। अनि ती रकी दादाले भने ल त्यो कुरा त ठिकै छ, मैले मिलाएर भनौँला, तर यो फुच्ची घर गइसकेपछि तिमीहरूको बारेमा त सबै कुरा भनिदिन्छ त, अनि तिमीहरूले के गर्छौ त भन्छन्। अनि त्यसपछि त हो त नि है, यो उजेली घर गएर सबै कुरा दाइ भाउजूलाई भनिदियो भने त हामीलाई त बाँकी राख्दैनन् नि अस्मिता, अब के गर्ने भनेर विनिसाले भन्दाखेरि अस्मिताले अब यसलाई राम्ररी सम्झाउनु पर्छ भन्दै यता उजेली भएको ठाउँतिर आउँछन्। अझ उजेली भएको ठाउँमा गएर अस्मिताले ओए हामीले तँलाई अपहरण गरेर ल्याएको होइन, उहाँहरूले तँलाई अपहरण गरेर ल्याउनु भएको, बाइचान्स हामीसँग यहाँ भेट भयो, त्यही कारणले गर्दाखेरि उहाँहरूले तँलाई कुटपिट गरेर मार्नु भएको छैन, हामीले चाहिँ तँलाई अपहरण गरेको होइन है भन्छन्। अनि विनिसाले पनि यसमा हामी कतै पनि संलग्न छैनौँ, घर गएर हाम्रो नाम लिने होइन, यदि तैँले घर गएर हाम्रो नाम लिइस् भने तँलाई जहाँ भेट्छौ त्यहीँ मारिदिन्छौँ भनेर धम्की पनि दिन्छन्। अब यसरी दुईजनाले दुईपट्टिबाट धम्की आएपछि बिचरी उजेली सानी बच्ची त हुन् नि, मैले कसैसँग पनि तपाईँहरूको कुरा गर्दिनँ, मैले तपाईँहरूको कुरा गर्दिनँ भनेर रुन थाल्छिन्। अनि उनी रुन्छिन्। उजेली त्यसरी रुँदाखेरि यी राक्षसहरू भने खुसी हुन थाल्छन्। अनि अझ अस्मिताले चाहिँ ल रकी दादा अब ढिलो गर्नु भएन, अब छिटो भन्दा छिटो त्यो टुहुरीलाई फोन गरेर मणि लिएर आउनु भन्नु पर्यो, हाम्रो मोबाइलबाट फोन गर्दाखेरि त्यसले हाम्रो नम्बर चिन्छे, थाहा पाउँछे, अब तपाईँको नम्बरबाट फोन गर्नु पर्यो भनेर मोबाइल मागेर आफैले नम्बर डायल गरेर दिन्छिन्। उता विनोद र माया चाहिँ चिन्ता गरेर बसिरहेका थिए। यत्तिकैमा फोन जान्छ अनि विनोदलाई मायाले नयाँ नम्बर हो भनेर फोन उठाउन दिइसकेपछि विनोदले उठाउँछन्। अनि त्यसपछि त रकी दादाले सुन, तेरो छोरी हाम्रो कब्जामा छ, तँलाई यदि तेरो छोरी चाहिन्छ भने तेरो घरमा भएको नागमणि लिएर हामीले भनेको ठाउँमा आउनु भन्छन्। त्यसपछि त विनोद एकदमै आत्तिन्छन्, तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्छु, मेरो छोरी कहाँ छ भनेर सोध्छन्। अनि त्यसपछि ती गुन्डाले उजेलीको स्वर पनि सुनाइदिन्छन्। बिचरी उजेली बाबा मलाई बचाउनुहोस् न, मलाई यहाँ झुन्डाएर राखेका छन्, बाबा यिनीहरूले मलाई मार्छन् भनेर रुन्छन्। अनि त्यसपछि त विनोद झनै आत्तिन्छन्, तपाईँहरूले जे भन्नुहुन्छ मैले त्यही मान्छु, मेरो छोरीलाई छोडिदिनुहोस् भन्छन्। अनि ती गुन्डाले चाहिँ यदि तँलाई तेरो छोरी सकुशल चाहिन्छ भने हामीले भनेको ठाउँमा मणि लिएर आइज, तर याद राख तैँले कुनै पनि चलाकी गर्न पाउँदैनस्, मणि लिएर आउँदा त मात्रै आउनु, अनि फेरि पुलिसलाई खबर गरिस् भने तेरो छोरी बाँकी रहने भनेर थर्काउँछन्। अनि त्यसपछि त फोन काटिदिन्छन्। त्यति भनिसकेपछि त यी राक्षसहरू खुसी भई भई चिच्याइ चिच्या हाँस्न थाल्छन्। साँच्चै नै कति पापी हुन्छन् है मान्छेहरू, त्यस्तो सानो अबोध बालखालाई दुःख दिएर यसरी रमाइरहेका छन्। अस्मिता र विनिसालाई अब छिटो भन्दा छिटो सजाय हुनुपर्छ अनि उजेली सकुशल घर जानुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।